कति पैसाले पुग्छ, एउटा महत्त्वपूर्ण कुरा क्या। मान्छेलाई पैसा जति भए पनि पुग्दैन, आखिर लाने पनि त केही होइन नि त, होइन र? लाने पनि केही होइन भन्ने थाहा पाएपछि अनि त्यति धेरै पैसाको पछाडि लागेर देशै बर्बाद गर्नुपर्ने त थिएन होला।
देशमा भविष्य छैन भन्दै दैनिक रूपमा हजारौं हजारको संख्यामा एयरपोर्टमा विदेशिनेको लर्को छ। यही देशमा पनि केही गर्न सकिन्छ, देशमा पनि आफ्नो भविष्य निर्माण गर्न सकिन्छ। आफूले आफ्नो देशमा केही गर्न सक्यो भने आफ्नो मात्र नभई देशलाई पनि समृद्धतर्फ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ एकजना युवा व्यवसायी जो सामाजिक सञ्जालमा दमौलीको मनबाट चिर परिचित हुनुहुन्छ,
मलाई दमौली छोडेर काठमाडौँ आउँदै गर्दा आजभन्दा 15 वर्ष अगाडि एउटा 18-20 वर्षको चाहिँ केटो काठमाडौँ आउँदै गर्दा हरेक दिन त्यो ठाउँसँग मात्रै जोडिन मन लाग्यो मलाई। त्यसैले अनि मैले सामाजिक सञ्जालमा पनि दमौलीको मनले परिचित हुन चाहेँ। मानुङ्गे डाँडा भन्ने छ, पुगेको छु, मजाले पुगेको छु।
पुग्नु भएको छ मानुको
असाध्यै त्यहाँ गएर हेरिसक्दाखेरि असाध्यै रमणीय, मानुङ डाँडामा टपमा पुगेर हेरिसक्दाखेरि सबै ठाउँहरू देखिन्छ त्यहाँको, एकदमै राम्रो भ्यू देखिन्छ, राम्रो छ ठाउँ।
तपाईँले अघि भर्खरै भन्नुभयो 18-20 वर्षको उमेरमा दमौली छोडेर आफ्नो जन्मभूमि, प्राणभन्दा प्यारो जन्मभूमि, आफूलाई जन्म दिने बुवा आमालाई चटक्क छोडेर काठमाडौँमा आउँदै गरेको कलिलो केटा, सङ्घर्षका यात्राहरू कसरी अगाडि बढेका थिए होला?
हजुर हजुर हजुर, हो हो हो।
यहाँलाई कस्तो सहज असहज कस्तो भयो यो काठमाडौँ, कस्तो भयो त्यति बेलाको भोगाई?
पक्कै पनि अब मेरा आफ्ना मान्छेहरू त यहाँ हुनुहुन्थ्यो, टन्नै मेरा मावली दाईहरू सबैजना हुनुहुन्थ्यो।
हुनुहुन्छ?
र पनि मलाई चाहिँ कसैसँग सकेसम्म कसैसँग डिपेन्ड नहुने गरी आफै केही गर्नुपर्छ है भन्ने एउटा भित्रदेखि ऊर्जा आउँथ्यो त्यो बेला पनि। केही न केही गर्नुपर्छ तर आफै एक्लै गर्नुपर्छ, लडाइँ एक्लै गर्नुपर्छ भन्ने खालको त्यो मानसिकता थियो त्यो बेला पनि मलाई खास। त्यसले गर्दाखेरि अब कसैको सपोर्ट नै नलिकन एक्लै दौडिँदा पक्कै गाह्रो त पक्कै भयो। ती दिनहरू अलिक दुःखदायी त पक्कै छन्।
अहिले तपाईँ एउटा युवा व्यावसायिक रूपमा स्थापित हुनुभएको छ यति बेला।
करिब करिब गुजारा चल्ने मेसो भएको छ यही देशमा। अब विदेश गइएन, यही देशमा केही गर्छु भनेर यसो सानो पसल सुरु गरेँ। अब 15-18 वर्ष पनि बितिसक्यो यही पेसामा। त्यसले गर्दा गुजारा चलिरहेछ। अब
कतिपय साथीभाइ सङ्गीहरू विदेशिएर धेरै पैसा कमाउने आशमा भनौँ अथवा बाध्यता परिस्थिति बाहिरिने गर्दा तपाईँलाई पनि कहीँ कतै कुनै दिन लागेन यहाँ विभिन्न खालका समस्या, यहाँका बाध्यता परिस्थिति, दुःख कष्ट वेदनाहरू सहँदै गर्दा आफूले पैसा भनेको जस्तो सहज रूपमा पक्कै कमाउन सकेन होला। ती समयमा म पनि विदेश ठुलो जहाज चढेर विदेश जाउँ अनि टन्न पैसा बोकेर नेपाल फर्क्यौँ भन्ने कहिल्यै अनुभूति भएन सर यहाँलाई?
सँगै पढेका साथीभाइहरू अस्ट्रेलिया छन्, अमेरिका छन्, विभिन्न ठाउँहरूमा ठुल्ठुला ठुला ठुला देशहरूमा छन्। कहिलेकाहीँ सामाजिक सञ्जालमा कुराकानी हुन्छ। त्यहाँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा बस्दा पनि मेरो यहाँको व्यवसाय देख्दै गर्दा उनीहरूले मेरो व्यवसायलाई नै उत्कृष्ट ठान्छन् क्या तिनीहरूले खास। त्यसले गर्दाखेरि खुसी नै लाग्छ, देशमा ठिकै गरिएछ भन्ने लाग्छ। धेरै पैसा कमाउन त सकिएन होला, त्यो अलग पाटो भयो। र पनि अब कुनै बेला विदेश जाउँ भन्ने त लाग्थ्यो, तर के भइदियो भने अब बुढा भएका बुवा आमा, परिवार, इष्टमित्र, अब एक्लै गएर मात्रै पनि भएन, एक्लै रमाएर मात्रै पनि त भएन नि त। रुँदै रुँदै विदेश गएको देख्थेँ, फर्किँदाखेरि कति धेरै खुसी लिएर आउँथे। अब नेगेटिभ पाटोहरू पनि छन्, विदेशबाट आउँदाखेरि बिचरा बाकसमा आएका छन्, त्यो पीडा आफ्नै छ। काम गर्दा ठुला ठुला कम्पनीहरूमा काम गर्दाखेरि घाइते भएर आएका छन्, त्यो पीडा पनि एकातिर छ। त्यसले गर्दाखेरि चाहिँ होइन, देशमै सकिएसम्म गुजारा चल्छ भने देशमै केही गर्नुपर्छ भन्ने हिसाबले बसियो। बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै त्यो लामो समय बितिसक्यो। ठिकै छ, गुजारा चलिरहेछ।
जसरी दक्ष जनशक्ति आज सक्ने अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत लगायतका देशमा हुनुहुन्छ, त्यही अनुसार अन्य कतिपय व्यक्तिहरू हजारौं हजार लाखौंको संख्यामा होला साउदी, कतार, दुबईमा आफ्नो श्रम गर्न बाध्य हुनुहुन्छ।
जस्तो सामान्य एउटा नागरिक चाहिँ कुनै पनि देशमा जान्छ भने ऊ 24 घन्टा खटेर, काममा खटेर बिचरा बल्ल बल्ल दुःख गरेर पसिना बगाएर आफ्नो खर्च कटाएर बुवा आमा परिवार पाल्नको लागि केही रकम पठाउँछन् भने जस्तो जो तपाईँले भने जस्तै जो नेतृत्वमा छन् उहाँहरूका चाहिँ सन्तानहरू विदेश जाँदा त्यस्तो दुःख हुन्न नि हजुर। उहाँहरू भनेको उस्तै परी यहीँबाट पैसा पठाएर उहाँ घर किन्ने, गाडी किन्ने यावत सबै कुराहरू चाहिँ उहाँ नै सेटल नै गरेर बस्नु राख्न सक्ने एउटा चाहिँ क्षमता राख्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि त्यो जनताको छोराहरूको पीडा के हो भन्ने कुरा त आफ्नो छोराले पीडा, आफ्नो छोराले भोगेको पीडा देखे पो हुन्छ, त्यो त उहाँहरूले देख्न पाउनु भएको छैन, देख्नु पर्दैन। अनि अचम्म लाग्छ मलाई यो पैसा पैसा पैसा, मान्छेले यो पैसाको कारणले पनि मान्छे चाहिँ धेरै बिग्रिएको हो कि भन्ने लाग्छ मलाई। जस्तो नेताहरूलाई पैसा कति पैसाले पुग्छ, एउटा महत्त्वपूर्ण कुरा क्या, मान्छेलाई पैसा जति भए पनि पुग्दैन, आखिर लाने पनि त केही होइन नि त, होइन र? लाने पनि केही होइन भन्ने थाहा पाएपछि अनि त्यति धेरै पैसाको पछाडि लागेर देशै बर्बाद गर्नुपर्ने त थिएन होला। यसै देशमा उद्योग धन्दा कल कारखानाहरू गर्न सकिन्थ्यो, जस्तो विदेशमा छ भने यहाँ पनि गर्न सकिन्छ। यहाँका कच्चा पदार्थहरू विदेश सप्लाई भइरहेछन्, त्यही कच्चा पदार्थलाई यहीँ उत्पादन गरेर यहीँ चाहिँ ठुला ठुला प्रोडक्सन कम्पनीहरू चाहिँ इस्टाब्लिस गर्न सक्ने हो भने त देशमै केही हुन्थ्यो होला। एउटा सानो दोकान गरेर बसेको छु मैले, यत्रो धेरै ठुलो प्रश्नको उत्तर त म दिन नसकुला, तर मलाई जहाँसम्म लाग्छ नेतृत्वले चाह्यो भने 24 आवर मैले मेरो ठाउँबाट चाहिँ काम गर्नु पर्यो, अर्कोले अर्को ठाउँबाट काम गर्नु पर्यो, सबैले शिक्षकले शिक्षकबाट शिक्षकको ठाउँबाट गर्नु पर्यो, व्यापारीले व्यापारीको ठाउँबाट, नेताले नेता चाहिँ एउटा नेताकै ठाउँबाट काम गर्नु पर्यो। तर नेताले, हामी व्यापारी सबैको एउटा आफ्नो आफ्नो भूमिका हुन्छ, तर देश बनाउनलाई राजनीतिको एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण भूमिका हुँदैछ भन्ने कुरा मैले पनि फिल गर्दैछु। एउटा राजनीति अस्थिरता हुँदाखेरि यति धेरै असर पर्दो रहेछ। एउटाले प्लान बनाउँछ, अर्को सरकार आउँछ, फेरि त्यो प्लान क्यान्सल हुन्छ, नयाँ कुरा ल्याइदिन्छ। त्यसले गर्दाखेरि एउटा सरकारले एउटा चाहिँ थायी सरकार हुने र देशमा सही नेतृत्व हुने हो भने देशमा आमूल परिवर्तन गर्नलाई त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन। अनि हाम्रो देशमा फेरि के छ भने यो भ्रष्टाचारले गर्दा पनि धेरै कुराहरू बिग्रिरहेको छ, जनजनमा चाहिँ नेताहरूप्रति चाहिँ वितृष्णा जागेको छ। यो साँच्चीकै सम्पत्ति धेरै जोडेर मात्रै पनि केही हुनेवाला छैन। एउटा चाहिँ हजुरबाले कमाएको सम्पत्तिमा बाउले केही गरेनन्, बाउले कमाएको सम्पत्तिमा छोरो पनि बस्नेवाला छैन, छोरोले कमाएको सम्पत्तिमा फेरि त्यो नाति पनि बस्नेवाला छैन भनेपछि तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट सत्कर्म गरौँ, राम्रो काम गरौँ, राम्रो काम गर्ने प्रयास गरौँ। यति गर्दाखेरि करिब करिब सबैको मनमा सकारात्मक भावना पैदा गर्दै गर्दा, सबैले सकारात्मक काम गर्दै गर्दाखेरि हाम्रो जस्तो यो चाहिँ हाम्रो जस्तो स्वर्ग जस्तो देश साँच्चीकै स्वर्ग हुनलाई धेरै लामो समय कुर्नुपर्छ जस्तो लाग्दैन। तर लोभ लालचबाट हामी अलिकति मुक्त हुनु पर्यो भन्ने लाग्छ मलाई।
अहिले +2 सक्दा नसक्दै विद्यार्थी भाइ बहिनीहरू बाहिरिने क्रम चर्को छ। यति बेला दिन दुई गुणा रात चौगुना बढिरहेको छ।
हो,
यो वास्तवमा रहर हो कि बाध्यता हो?
यस्तो छ सर। अब आजको ठ्याक्कै आजको मितिको कुरा गर्दाखेरि बाध्यता हो, बाध्यता आजकै मितिको कुरा गर्दा, किनभने अब आजको मितिमा आइसक्दा देशमा रोजगारीको व्यवस्था हुन्थ्यो, उद्योग धन्दा कल कारखानाहरू व्यापक हुन्थ्यो, सबैसँग चाहिँ एउटा चाहिँ विकल्प हुन्थ्यो, म त्यहाँ नभए त्यहाँ जागिर खान्छु, त्यहाँ नभए त्यहाँ खान्छु भन्ने एउटा विकल्प हुन्थ्यो। सामान्यतया 20-50 हजार रुपियाँ कमाउन सक्ने वातावरण देशमै सिर्जना हुन्थ्यो भने कुनै पनि युवा बुढा भएका बा आमा श्रीमती ती लालाबाला छोडेर पक्कै पनि विदेश जान्थेनन्, पक्कै पनि विदेश जान्थेनन्। अनि त्यो चाहिँ 18 वर्ष पुग्दै नपुग्दाको, पुग्दै गर्दाको युवा बिचरा उहाँ गएर कत्रो धेरै सङ्घर्ष हुन्छ, त्यो गएकालाई थाहा छ होला। अब हाम्रा पनि कोही केटाकेटी होलान् बाहिर, उनले पनि हामीलाई रुँदै रुँदै पीडा सुनाएका होलान्, त्यो हामीलाई पनि थाहा छ। त्यहाँ काम गर्दै गर्दा हात काटेको, लडेका, लडेर चाहिँ बिजोग भएको अवस्थाको भिडियोहरू देखाउँछन्, त्यो मैले पनि देखेको छु। त्यसले गर्दा रहर त पक्कै होइन, बाध्यता नै हो। केही हदसम्म अब एउटा उमेरको हिसाबले त्यहाँ रहर होला, तर धेरै बाध्यता नै हो।
तपाईँलाई हेर्नुहुने लाखौँ दर्शक श्रोताहरूलाई तपाईँले विदेशमा रहनुभएका रहर या बाध्यताले भनौँ अथवा अब जाने तयारीमा रहनुभएका युवाहरू दक्ष जनशक्तिलाई के सन्देश दिन चाहनुहुन्छ, केही सन्देश पठाउन चाहनुहुन्छ यहाँबाट?
मैले त्यति धेरै सन्देश दिन त के सकौँला र, तर सामान्य हिसाबले भन्ने हो भने विदेश आजकै मितिमा विदेश जान खोजेकालाई विदेश नजाऊ भन्न त म सक्दै सक्दिनँ, किनकि आज नै देशमा रोजगार छैन। अब भर्खर जन्मेको बच्चा बच्चीलाई पाल्नु पर्यो, पढाउनु पर्यो, खर्च हुन्छ, विविध हुन्छ। अब आजकै मितिमा तपाईँ विदेश नजानुहोस्, देशमै केही हुन्छ भनेर म यहाँ गुजारा चलाइरहेको छु, मैले गुजारा चलाइरहेको छु भनेर तपाईँले पनि सकिहाल्नुहुन्छ। आजको आजै चाहिँ यो कायापलट हुन्छ भनेर त म भन्न सक्दिनँ। तर तपाईँहरू जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट यो देशलाई प्रेम गरौँ। देश प्रेम सबैभन्दा ठुलो कुरा हो। देश प्रेम भन्दा माथि केही पनि छैन। सकेसम्म सकारात्मक सोचौँ। हाम्रो देशमा पनि केही न केही छ, सिपमूलक तालिमहरू गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। त्यो सिकेको अनुभवलाई नेपालमै ल्याएर एउटा चाहिँ नेपालमै ल्याएर चाहिँ इस्टाब्लिस गर्ने सोच बनाउनुहोस्। आउनुहोस् तपाईँहरू पनि, बिस्तारै सुरु गरौँ। एकैचोटि त म भन्दिनँ, बिस्तारै सुरु गरौँ, केही न केही पक्कै हुन्छ। यत्रो धेरै चाहिँ उपभोग्य सामानहरू नेपालमा आयात हुन्छन् विदेशबाट। सानो कुरा गरौँ, सामान्य कुरा, अब चाहिँ खाद्यान्न सम्बन्धी धेरै कुराहरू छन्, यिनै चिज पनि हाम्रो देशमा उत्पादन गर्न सकियो भने विदेशबाट आयातित हुने कुराहरूलाई अटोमेटिक कम गर्न सकिन्छ। यहीँ उत्पादन गरौँ, उत्पादनले एउटा चाहिँ मान्छेलाई स्वावलम्बी बनाउँछ, त्यो हो। त्यस कारणले एकैचोटि आत्तिएर सबै आजै भइहाल्छ भन्ने त होइन, तर बिस्तारै हुन्छ। सोच चाहिँ बदल्नुपर्छ भन्ने लाग्छ मलाई।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
तपाईँ देशवासी भनौँ, विदेशमा रहनुहुने समग्र स्वदेशदेखि विदेशसम्म रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू लगायत राजनीतिक दलका नेतृत्व व्यक्तित्वहरू, देश जसको कारणले बिग्रियो भन्छन् उनीहरूलाई, जसले बनाउन सक्छ उनीहरूलाई के सन्देश पुर्याउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब देश बन्नको लागि राजनीतिको सबैभन्दा महत्त्वपूर्ण राजनीतिको पाटो हुँदो रहेछ। त्यसले गर्दाखेरि जो जति राजनीतिक एउटा चाहिँ तहमा हुनुहुन्छ, माथिल्लो लेभलमा हुनुहुन्छ, जसले अगुवाई गर्नुभएको छ, तपाईँहरूले कृपया देशको बारेमा सोचिदिनु होला। आफ्ना चाहिँ पछिल्लो पिँढीका आउने पिँढीको बारेमा सोचिदिनु होला। पैसा मात्रै कमाएर बमलुट गरेर सातौँ पुस्तालाई पुग्ने गरी सम्पत्ति कमाएर पनि हुनेवाला केही पनि छैन, लाने कसैले पनि होइन। त्यसले गर्दा सक्दो राम्रो काम गर्ने प्रयास गरौँ, देशको लागि गरौँ, यही नै भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। आगामी दिनमा हामी यहाँलाई र यहाँका विचारहरूलाई निरन्तर फलोअप गर्ने नै छौँ। हस्त, नमस्कार।
हस्, हार्दिक धन्यवाद।